हरे कृष्ण। आज म हजुरहरूमाझ उत्पन्ना एकादशी व्रतकथा महात्म्य लिएर उपस्थित भएकी छु। उत्पन्ना एकादशीको महात्म्य भविष्योत्तर पुराणमा भगवान श्रीकृष्ण आफ्ना सखा अर्जुनलाई बताउनुहुन्छ। नैमिषारण्यमा एकत्र भएका सम्पूर्ण ऋषिहरूलाई सम्बोधन गर्दै सुत गोस्वामी बताउनुहुन्छ, भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भए अनुसार जसले नियमपूर्वक एकादशी व्रतको पालना गर्दछ उसलाई यसै जन्ममा सम्पूर्ण सुख तथा आगामी जन्ममा वैकुण्ठ प्राप्ति हुन्छ। एकपटक अर्जुनले भगवान श्रीकृष्णलाई सोध्नुभयो, हे जनार्दन, एकादशीका दिन पूर्ण उपवास गर्नाले अथवा केवल रातमा मात्रै प्रसाद सेवन गर्नाले अथवा दिनको समयमा प्रसाद सेवन गर्नाले के कस्तो फल मिल्दछ, विस्तारपूर्वक वर्णन गर्नुहोस्। तब भगवान श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, हेमन्त ऋतुको प्रारम्भमा आउने मार्ग शीर्ष महिनामा कृष्ण पक्षको एकादशी व्रतको अनुष्ठान गर्नुपर्दछ। प्रातःकाल सबेरै उठी यो व्रतको प्रारम्भ गर्नुपर्दछ। दिउँसोको समयमा स्नान आदि गरेर शुद्ध हुनुपर्दछ। स्नान गर्ने क्रममा पृथ्वी मातालाई यस प्रकार प्रार्थना गर्नुपर्दछ। अश्वकान्ते रथकान्ते विष्णुकान्ते वसुन्धरे मृत्तिका हर मे पापम यन्मया पूर्वसञ्चितम। हे अश्वकान्ते, हे राथाकान्ते, हे विष्णुकान्ते, हे वसुन्धरे, हे मृत्तिके, हे पृथ्वी माता, पूर्व जन्ममा मद्वारा गरिएका सम्पूर्ण पाप कर्महरूलाई नष्ट गरिदिनुहोस्, जसद्वारा मैले वैकुण्ठ धाम उच्च ध्येय प्राप्त गर्न सकूँ। तत्पश्चात भगवान गोविन्दको पूजा अर्चना गर्नुपर्दछ। एकपटक सम्पूर्ण देवताहरू सहित देवराज इन्द्रले भगवान विष्णु समक्ष गएर यसरी प्रार्थना गरे, हे जगन्नाथ, हे पूर्ण पुरुषोत्तम भगवान, हाम्रो प्रणाम स्वीकार गर्नुहोस्। हजुर सबैका आश्रयदाता हुनुहुन्छ। हजुर नै सबैका माता तथा पिता हुनुहुन्छ। हजुर नै सबैका सृष्टिकर्ता, पालनकर्ता एवं संहारकर्ता हुनुहुन्छ। हजुर नै धरती, आकाश लगायत समस्त ब्रह्माण्डकै हित गर्नेवाला हुनुहुन्छ। हजुर नै ब्रह्मा, विष्णु एवं महेश्वर हुनुहुन्छ। हजुर नै यज्ञ, तपस्या एवं वैदिक मन्त्रहरूका स्वामी एवं भोक्ता हुनुहुन्छ। यस जगतमा हजुरको नियन्त्रण नहुने त्यस्ता कुनै पनि चराचर वस्तु छैनन्। सम्पूर्ण जगतका चराचर वस्तुहरूका स्वामी तथा नियन्त्रक हजुर हुनुहुन्छ। हे पूर्ण पुरुषोत्तम, हे देवेश्वर, हे शरणागत भक्तहरूका वत्सल, हे योगेश्वर, दानवहरूले सम्पूर्ण देवताहरूलाई स्वर्गलोकबाट लखेटेका छन् र यही भएका कारण यी देवताहरूले हजुरको चरणाश्रय लिएका छन्। कृपया तिनीहरूको रक्षा गर्नुहोस्। हे जगन्नाथ, स्वर्गबाट यस भूलोकमा झरेर हामीहरू यस विषम दुःख सागरमा डुबिरहेका छौँ। कृपया हामीमाथि दया गर्नुहोस् र प्रसन्न हुनुहोस्। यस प्रकार इन्द्रद्वारा दयार्द्र भएर गरिएका प्रार्थनालाई सुनेर भगवान श्री विष्णुले सोध्नुभयो, यस्तो कुन अविजयी दानव हो जसद्वारा देवतागणहरू पनि पराजित भएका छन्? उसको नाम के हो? उसको शक्तिको स्रोत के हो? हे इन्द्र, निर्भय भएर मलाई सम्पूर्ण कुराहरूको जानकारी दिनुहोस्। देवराज इन्द्रले भगवानलाई भने, हे देवेश्वर, हे भक्तवत्सल, हे पुरुषोत्तम, देवताहरूमा भय एवं चिन्ता उत्पन्न गर्ने असुर नदीजङ्ग ब्राह्मण कुलमा उत्पन्न भएको छ। ऊ त्यही बलशाली तथा कुप्रसिद्ध मुर नामक दानव हो। चन्द्रावती नामक एउटा भव्य नगर मुर दानवको राजधानी हो। यही मुर नामक दानव देवताहरूलाई स्वर्गबाट भगाएर त्यहाँ निवास गरेर बसिरहेको छ। इन्द्र, अग्नि, चन्द्र, वरुण, यम, वायु तथा ईश लगायतका यी सम्पूर्ण देवताहरूका अधिकार उसले खोसेको छ।
हामी सम्पूर्ण देवतागणहरूलाई मिलाएर पनि यस दैत्यलाई पराजित गर्न सकेका छैनौँ। हे विष्णु, कृपया गरी हजुरले त्यो असुरको वध गरिदिनुहोस् र समस्त देवताहरूको रक्षा गर्नुहोस्। इन्द्रका यी शब्दहरू सुनेर आफ्ना भक्त देवगणहरूलाई कष्ट दिने मुर नामक दैत्यसँग भगवान विष्णु अत्यन्त क्रूर हुनुभयो र उहाँले देवताहरूलाई भन्न थाल्नुभयो, हे देवराज, म स्वयं त्यस शक्तिशाली मुर नामक असुरको वध गर्नेछु। तपाईहरू सबै चन्द्रावती नगरतर्फ प्रस्थान गर्नुहोस्। सम्पूर्ण देवताहरू भगवानको आज्ञा अनुसार चन्द्रावती नगरमा गएर अनेक प्रकारका शस्त्र अस्त्रहरू एकट्ठा गर्न थाले भने उता राक्षस आफ्ना असङ्ख्य राक्षस गणहरूका साथ देवताहरूसँग युद्ध गर्नका लागि गर्जिन लाग्यो। दानवहरूको सामर्थ्यका कारण देवताहरू पहिल्यैदेखि भयभीत थिए, तर अब भगवान श्री विष्णुको नेतृत्वमा निर्भर रहेर देवताहरू निर्भीक हुँदै रणभूमिमा उत्रिए। देवताहरूलाई देखेर मुर दैत्य अत्यन्त क्रोधित भयो। वस्तुत परम शक्तिशाली भगवान विष्णुले सम्पूर्ण बलशाली असुरहरूको वध गरिसक्नु भएको छ, तर मुर नामक त्यस असुरको वध गर्न भने उहाँलाई कठिन हुन पुगेको थियो। अनेकौं अस्त्र शस्त्रहरूको उपयोगद्वारा पनि श्री भगवानद्वारा त्यस असुरको वध हुन सकेन। 10,000 वर्षसम्म श्री भगवान एवं त्यस मुर नामक असुरबीच वायु युद्ध भयो। अन्ततः मुर नामक शक्तिशाली राक्षसलाई पराजित गरेर भगवान बद्रिकाश्रममा रहेको हेमवती नामक गुफामा विश्राम लिन प्रस्थान गर्नुभयो। जगतपति भगवान श्रीकृष्ण अगाडि भन्नुहुन्छ, हे अर्जुन, त्यस असुरले श्री विष्णुलाई गुफाभित्र पनि पछ्याइरह्यो र निन्द्रा अवस्थामै भए पनि उहाँको वध गर्ने प्रयत्न गर्यो। त्यस समय श्री भगवानको शरीरबाट एक तेजस्वी कन्या उत्पन्न भइन्। उनी अनेक किसिमका दिव्य अस्त्र शस्त्रहरूद्वारा सुसज्जित थिइन्। यी कन्याले मुर नामक दैत्यसँग लामो समयसम्म युद्ध गरेर त्यसको वध गरिदिइन्। मुर नामक दैत्यको साथ ती सुन्दरी कन्यासँग युद्धरत अन्य राक्षसगणहरू भएका कारण तल पातल लोकमा गएर लुके। तत्पश्चात भगवान श्री विष्णु निन्द्राबाट बिउजनुभयो र आफ्ना अगाडि मुर दैत्यको शव तथा त्यस दैत्यका सामु आफ्ना दुवै हात जोडेर उभिँदै प्रार्थनारत ती कन्यालाई देख्नुभयो र आश्चर्यले भयभूत हुँदै सोध्नुभयो, हे सुन्दरी, तिमी को हो? ती कन्याले उत्तर दिइन्, हे भगवान, म हजुरकै शरीरबाट उत्पन्न भएकी हुँ र मद्वारा नै यो असुरको वध भएको हो। हजुरलाई निन्द्रा अवस्थामा देखेर हजुरको वध गर्ने उद्देश्यले आएको यस असुरलाई मैले मारिदिएँ। भगवान श्री विष्णुले मुस्कुराउँदै भन्नुभयो, हे देवी, तिम्रो यो कार्यद्वारा म अत्यन्त प्रसन्न भएकी छु। तिमी मसँग आफ्नो वाञ्छित वरदान माग्न सक्दछौ। ती देवीले हरदम भगवान विष्णुका साथमा रहेर उहाँको रेखदेख गरिरहन पाऊ भन्ने वरदान मागिन् र देवीलाई वरदान दिएर श्री विष्णुले भन्नुभयो, हे देवी, तिमी मेरी आध्यात्मिक शक्ति हौ। एकादशीका दिन उत्पन्न भएकी कारण तिम्रो नाम उत्पन्ना एकादशी हुनेछ। जसले पनि यस एकादशीलाई पालन गर्दछ त्यसलाई अक्षय सुख प्राप्त हुनेछ। त्यसै दिनदेखि एकादशी विश्व पवित्र दिन मानिन पुग्यो। हे अर्जुन, जसले यो एकादशीको पालनलाई म परम गति प्रदान गर्दछु। एकादशी र द्वादशी दुवै एउटै तिथिमा हुन्छ भने त्यो एकादशीलाई सर्वोच्च मानिएको छ। एकादशीका दिन मैथुन, अन्न, मद्य, मांस, भाक्ष्यका काँस्य, काँसका भाँडाबर्तनहरू एवं शरीरमा तेल घस्ने जस्ता कार्यहरू वर्जित छन्। जुन मानिसले यसको महात्म्य जानेर व्रत गर्दछ उसलाई अझै धेरै फल प्राप्ति हुनेछ। हरे कृष्ण।